अब यस कार्यक्रम निर्वाचनको नजरमा म नेपाली सेनाका पूर्व उपरथी प्रेम शाहीज्यूलाई जोड्नेछु। जर साहब,
हजुर माधवजी, नमस्कार।
गुड मर्निङ, गुड मर्निङ जर साहब।
Good morning, good morning.
सुदूरपश्चिमतिर घुमेर आउनुभयो लामो समयदेखि, निर्वाचनप्रति जनताहरू कतिको उत्साहित देख्नुभयो सुदूरपश्चिमतिर?
छन्, उत्साहित छन् माधवजी, सुदूरपश्चिमतिर पनि उत्साहित छन्, नेपालभर पनि उत्साहित छन्। मेरो चाहिँ शुभकामना यो निर्वाचन सुरक्षित किसिमबाट सम्पन्न होस् र देशलाई आवश्यक पर्ने नेतृत्वले चाहिँ यो निर्वाचनपछि देशलाई चाहिँ एउटा स्टेबिलिटीतिर लैजाओस् भन्ने चाहिँ मेरो शुभकामना छ।
जर साहब, हामी अहिले संयुक्त रूपमा रेडियोकर्मी सुनिल कोइरालाजी र मैले संयुक्त रूपमा यो कार्यक्रम चलाएको छौँ। मेरो एउटा प्रश्न जर साहबलाई हुन्छ, हामीसँग करिब 10 मिनटको समय छ। तपाईँले अब आज भोलि त अब आज मधेस तराईमा होली पनि छ र भोलि त मतदान गर्ने दिनै भइहाल्यो र अझ 2 दिन जति चाहिँ मतपत्र पेटिकाहरू सङ्कलनको अवस्थामा छोटो रूपमा अझै केही निर्वाचनको सुरक्षा चुनौतीहरू देख्नु भएको छ, छोटो रूपमा विश्लेषण गर्नुहोस्।
अब सुरक्षा चुनौती त पक्का पनि यो मैले चाहिँ दुई तिन किसिमको सुरक्षा चुनौतीहरू चाहिँ देखेको छु। नम्बर एक त हाम्रो भूगोल, नम्बर दुई विकट स्थानहरूबाट निर्वाचन पेटिकाहरू ओसार पसार गर्नको लागि एउटा कठिनाइ, अर्को अब अनिश्चितता, अनसर्टेनिटी, कहाँ के हुन्छ भन्ने थाहा हुँदैन। त्यसैले यो चिजहरूलाई चाहिँ सुरक्षा निकायहरूले पहिले नै एउटा एक किसिमको तयारी गरेर बस्नुपर्छ जस्तो मलाई लाग्छ। त्योभन्दा बाहेक यो दल दल बिचको कहिलेकाहीँ मुठभेड हुने सम्भावना हुन्छ, त्यो पनि एक किसिमको चुनौती नै हो। र कतिपय ठाउँमा यो निर्वाचन स्थललाई एउटा पोलिटिकल पार्टीहरूले कब्जा गर्ने पनि हुन्छ। त्यसैले यी चिजहरूलाई पनि सुरक्षा निकायहरूले विश्लेषण गरेर तयारी हालतमा बस्नुपर्छ जस्तो मलाई लाग्छ।
जर साहब, तपाईँ 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा नेपाली सेनाको मुख्य रूपमा चाहिँ युद्ध कार्याधिकृतको रूपमा सेना परिचालनको मुख्य व्यक्ति हुनुहुन्थ्यो तपाईँ। त्यसबेला तपाईँको छोटो कुनै त्यस्ता तिता मिठा अनुभव भए त्यसलाई छोटो रूपमा प्रस्तुत गर्नुहोस्।
70 सालको निर्वाचन चाहिँ सुरक्षित किसिमबाट हामीले सम्पन्न गर्न सक्यौँ। त्यतिखेर पूर्व तयारी पनि को लागि पनि निकै समय नै थियो, निकै समय थियो। हामी विभिन्न सुरक्षा निकाय बिचको समन्वय केन्द्रदेखि तल गाउँसम्म पनि पटक पटक गरेर समन्वयकारी भूमिका पनि हामीले निर्वाह गरेका थियौँ। र त्यतिखेरका आउनु सक्ने सुरक्षा चुनौतीहरूलाई चाहिँ हामीले एड्रेस गर्ने किसिमबाट तयारी, रिहर्सल, प्रिपरेसन गरेको कारणले गर्दाखेरि त्यतिखेर खासै सुरक्षा चुनौतीहरू एक दुईवटा स्थानमा बाहेक पुनर्निर्वाचन पनि भएन र स्थगित पनि भएन।
तपाईँले त्यो बेला जुन परिपत्र गर्नुभएको थियो जङ्गी अड्डाबाट, म पूर्वी प्रतिरक्षा अपरेसन अधिकृतको रूपमा कार्यरत थिएँ, तपाईँले एउटा चाहिँ CDO is all in all भनेर जुन पत्राचार गर्नुभयो त्यसको मुख्य जुन मनोविज्ञान कसरी काम गरेको थियो त्यो परिपत्रले, त्यसलाई प्रकाश पारिदिनुहोस्।
त्यो हामीहरूको कानुनी रूपमा नै सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसर नै त्यो जिल्लाको सबैभन्दा ठुलो व्यक्ति हुन्छ कानुनी रूपमा। त्यसैले समन्वयकारी भूमिकाको केन्द्रमा रहेर गृह अन्तर्गतको सिडिओले अन्य सुरक्षा निकायहरू सेनासहितलाई एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ र लिगली त्यो अथोरिटी पनि हो भन्ने किसिमबाट हामीले बुझ्यौँ र हो पनि। र त्यसले गर्दाखेरि मैले अघि नै भने केन्द्रदेखि जिल्लासम्म पटक पटक मिटिङ, कोअर्डिनेसन, समन्वयकारी भूमिका र एकल नेतृत्व, डिसिसन मेकिङ बडी चाहिँ एकल भयो भने हामीले चाहिँ थप कोअर्डिनेसन, मुभिङ पार्ट कम हुन्छ। जबसम्म कम मुभिङ पार्ट हुन्छन् हामीले गर्ने एक्सनहरू चाहिँ एक्सनमा जानु चाहिँ सजिलो हुन्छ। त्यो सरलीकरणको लागि चाहिँ हामीले सिडिओलाई एउटा केन्द्रबिन्दुमा राखेर अन्य सुरक्षा निकायहरूलाई हामीले परिचालन र समन्वय गरेका थियौँ।
हाम्रो सुनिल कोइरालाजीबाट तपाईँहरूलाई केही प्रश्न हुँदैछ जर साहब?
अघि जस्तो हामीले केही समय अगाडि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्तज्यूसँग पनि कुराकानी गरेका थियौँ। उहाँले चाहिँ अहिले निर्वाचनमा जुन नेपाली सेना परिचालन र अहिले मतदानको दिनमा तीन सुरक्षा रणनीति त्यहाँ अपनाउँदै गर्दा, तीन सुरक्षा घेरा भनौँ न, घेरा अपनाउँदै गर्दा पहिलो घेरामै नेपाली सेनालाई राख्ने जुन प्रावधान आयोगले गरेको हो कि र त्यसबाट आम मतदाताहरू चाहिँ एउटा सुरक्षित वातावरण अथवा डर त्रास नहुने वातावरण बन्न सक्छ कि सक्दैन भन्नेमा अलिकति शङ्का व्यक्त गरे जस्तो देखिन्थ्यो। यहाँलाई त्यस्तो केही अनुभव छ?
त्यसको पहिलो सुरक्षा घेरा, दोस्रो सुरक्षा घेरा र तेस्रो सुरक्षा घेरा भन्ने यो एक्सन पछिको रियाक्सन कुनै इभेन्ट भयो भने कसरी रियाक्ट गर्ने भन्ने किसिमबाट त्यो पहिलो, दोस्रो र तेस्रो घेरालाई हामीले चाहिँ वर्गीकरण गरेका थियौँ। पहिलो घेरा भन्नाले पहिलो घेरा नेपालको हामीहरूको भनौँ न कानुनी रूपमा पनि पहिला प्रहरी परिचालन गर्ने, त्यसले सकेन भने सशस्त्र, त्यसपछि अन्त्यमा सेनाको एउटा परिकल्पना गरेको छ। र अहिलेको सुरक्षा अवस्था र अहिलेको निर्वाचनको प्रणालीले गर्दाखेरि यदि गभर्मेन्टले पहिलो घेरामा नै नेपाली सेनालाई राख्ने निर्णय गरेको छ हो भने त्यसले पनि पक्का पनि थप सुरक्षित गर्ने सम्भावना चाहिँ म देख्छु। यसले गर्दाखेरि सुरक्षा चुनौतीमा अथवा सुरक्षाको अवस्था बिग्रेको खण्डमा नेपाली सेनाले सुरुदेखि नै कन्ट्रोल गर्न सक्छ भन्ने किसिमबाट गरेको हो कि जस्तो मलाई लाग्छ।
अब मौन अवधिमा छौँ, निर्वाचन को जम्मा 2 दिन मात्र बाँकी छ निर्वाचन हुनको लागि। यहाँको पहिलाको त्यत्रो अनुभव पनि रहेको छ, अब देशका विभिन्न ठाउँहरू घुमेर पनि आउनुभएको छ। आम मतदाताहरूलाई अथवा सुरक्षाकर्मीहरूलाई, जो कर्मचारीहरूलाई यहाँले अहिले यति बेला दिने सुझाव सन्देशहरू के रहन्छ?
यो अहिलेको हामी सबै सुरक्षा निकायदेखि पब्लिकदेखि पोलिटिकल पार्टीका के अरे संयम हुनुपर्छ। यो निर्वाचन भनेको यो एक किसिमको राष्ट्रिय अभियान हो। राष्ट्रिय अभियानमा प्रत्येक व्यक्तिको आफ्नो जिम्मेवारी हुन्छ। त्यसैले यसलाई चाहिँ सुरक्षित किसिमबाट अवतरण हामीले प्रत्येक व्यक्ति अथवा प्रत्येक जनता, प्रत्येक सुरक्षाकर्मी मिलेर गऱ्यौँ भने हामीहरूकै भविष्य बनाउने चाहिँ हाम्रो हातमा अहिले छ। त्यसैले यो अहिलेको निर्वाचनलाई सफलता गर्नुको लागि प्रत्येक व्यक्तिले संयम, सबैभन्दा ठुलो संयम, अरूको अस्तित्वलाई मान्ने र आफ्नो अस्तित्व राख्ने किसिमबाट हामी अगाडि बढ्यौँ भने यो निर्वाचन सफल हुन्छ।
स्वीकार्ने हो।
र मेरो सुझाव पनि त्यही छ, संयम भएर सह अस्तित्व गरेर समन्वय गरेर हामीले कुनै पनि समस्यालाई समाधान गर्नु सक्यौँ भने यो राष्ट्रिय अभियान पनि सफल हुन सक्छ जस्तो मलाई लाग्छ।
जर साहब, अब तपाईँ विशेष गरेर सुरक्षा तथा भूराजनीति पनि राम्रो विश्लेषण गर्नुहुन्छ। तपाईँ अधिकृत आधार तालिम बेलायतमा गर्नुभयो, त्यसपछि स्टाफ कलेज लगायत फेरि अमेरिका, जर्मन, फेरि फ्रान्समा पनि केही तालिमहरू गर्नुभयो। तपाईँले संयुक्त राष्ट्रसङ्घको आह्वानमा करिब तपाईँ 5 वर्ष विदेशमा बस्नुभएको र संयुक्त राष्ट्रमा खटिँदा पनि तपाईँसँग निर्वाचन गराइएको अनुभवहरू पनि छ। र अहिले विशेष गरेर जुन मध्यपूर्वमा लडाइँ भइरहेको अवस्था 50 घन्टा नागिसकेको अवस्था छ। अब सर्वसाधारणदेखि सबैजना विशेष गरेर चिन्तित भएको कारण चाहिँ हामीमा ती 17 लाख जुन हाम्रा 17,50,000 करिब जुन हाम्रा युवाहरू खाडीमा रगत र पसिना बेचिरहेको छन् र एकजनाको त मृत्युवरण पनि गरिसक्नुभयो युएईमा, र तिनीहरूमाथि मडारिएको खतराको कालो बादल कतिसम्म रहिरहने हो र अब लडाइँ चर्किँदै जाने अवस्थामा, किनभने अब त्यो इरानको जुन किसिमको त्यो उनीहरूको धार्मिक कट्टरपना र शासकीय अवस्था नै त्यस्तो किसिमले उनीहरू नझुक्ने बरु मर्न सक्ने अन्तिम अवस्थासम्म लड्ने भनेर जुन उनीहरूबाट आह्वान भइरहेको छ र यो सिया मुस्लिमहरूको विश्वमै राम्रो उपस्थित रहेको कारणले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ भोलि गएर धार्मिक युद्धै हुन सक्ने अवस्था भयो भने युद्ध लम्बियो भने मध्यपूर्वको भूराजनीतिक अवस्था कसरी परिवर्तन हुन सक्ने र अब यो तेलको जुन स्टेट अफ त्यो हाबुजको जुन अहिलेसम्म त इरानले रोकिसकेको अवस्था होइन, त्यसमा पनि युद्ध बढ्दै गएमा त्यो पनि रोकिन सक्ने अवस्थामा हाम्रा दाल भात र हाम्रा भान्सामा पनि कति चाहिँ बढ्न सक्छ भाउहरू भन्ने कुरो त स्पष्ट नै छ। एउटा त्यो आर्थिक गतिविधि र दोस्रो चाहिँ हाम्रो करिब 17.5 लाख नेपालीको भविष्य के होला, त्यसको छोटो विश्लेषण गर्नुहोस्।
हस्, अब यो के गाह्रो छ।
मिडल इस्टको समस्या अहिलेको समस्या नै होइन, यो समस्या चाहिँ धेरै पुरानो समस्या हो, शताब्दीौँको समस्या हो र अहिले सतह मात्र आयो। अब war is politics by other means भन्छ होइन। अहिले अब युएस, इजरायल र इरानले त्यही विकल्प चुन्यो जुन चाहिँ it's a very destructive र अहिलेको परिवेशमा यसको इम्प्याक्ट नेपाललाई मात्र होइन कि विश्वभर हुन्छ। र मिडल इस्टलाई हेर्ने हो भने मिडल इस्ट अहिलेको अवस्थामा it's hub of the world. त्यो चाहिँ हरेक कमर्सियल इकोनोमिक क्रियाकलापको केन्द्र, ट्रान्सपोर्टेसनको केन्द्र, तेलको केन्द्र भएको कारणले गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ विश्वभर र नेपाललाई पनि अवश्य नै पर्छ। अब जहाँसम्म हामीहरूको यो नेपाली यो को सङ्ख्या उसमा 6-17 लाख जान्छौँ अथवा 17 लाखभन्दा बढी नै होला। र त्यो जनशक्तिले अहिलेको अवस्थाले बिग्रिँदै गएको अवस्थामा त्यो जनशक्तिले पठाउने रेमिटेन्स र रोजगार पाइरहेका छन्। ती व्यक्तिहरू अहिले डाइरेक्टली यसको इम्प्याक्टले गर्दाखेरि नेपाल फर्किनु पर्यो भने लाखौँ सङ्ख्यामा नेपालमा बेरोजगार व्यक्ति आउँदाखेरि यसको इम्प्याक्ट मल्टिपल सेक्टरमा हुन्छ। र यो लडाइँ चाहिँ लङ टर्मसम्म चलिरह्यो भने यसले चाहिँ सायद विश्व इकोनोमीदेखि लिएर नेपालमा पनि धेरै किसिमबाट इम्प्याक्ट दिन्छ। र जहाँसम्म तेलको कुरा छ, तेल अहिलेकै अवस्थामा हुन त नेपाल आयल निगमले पनि भन्यो नेपालमा खासै इम्प्याक्ट नपर्ला, सायद अहिलेकै अवस्थामा एक महिना नपर्ला, तर डेफिनेटली तेलको पनि सबैभन्दा बढी प्रोडक्सन मिडल इस्टबाटै हुने भएको कारणले गर्दाखेरि यो लडाइँ लम्बेको अवस्थामा त्यसको इम्प्याक्ट नेपालमा अवश्य पनि पर्छ। र जहाँसम्म मुस्लिमहरूको छ, अब इजरायल त्यहाँको हेर्दाखेरि Israel Palestine, Israel Middle East, Lebanon र Israel, Israel Syria, Israel Jordan, विगत केही वर्षसम्म चाहिँ यिनीहरूको इजरायल र मिडल इस्टको एक किसिमको कोर्डियल रिलेसन थियो र अहिले पनि छ। तर जसरी इरानले विभिन्न देशमा बम वर्षा गरिरहेको छ र इरानले चाहिँ फरक किसिमको स्ट्राटेजी युज गर्यो अहिले। र त्यो फरक किसिमको स्ट्राटेजी के हो भने my enemy's friend is my enemy भनेपछि युएसका जति बेस छन्, युएसको रिलेसन जुन मिडल इस्टका देशहरूसँग छन् उनीहरूलाई हान्ने बित्तिकै युएसमा चाहिँ एक किसिमको प्रेसर पर्छ भन्ने किसिमबाट इरानले चाहिँ फरक किसिमको स्ट्राटेजी युज गरेको देखिन्छ।
हजुर, हस्, यो समयको लागि र समग्र जानकारीको लागि, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।